हार्दिक स्वागत छ साथीहरू सम्पूर्णमा। आज मैले नेपालको इतिहास सम्बन्धी चाहिँ केही प्रश्न उत्तरहरू लिएर आएको छु। पहिलो प्रश्न रहेको छ, नेपालमा सर्वप्रथम शासन चलाउने वंश कुन हो? यसको सही उत्तर रहेको छ गोपाल वंश। 2 नम्बरमा रहेको छ, गोपाल वंशीहरूले आफूलाई को भनेर चिनाउँथे? यसको सही उत्तर रहेको छ गुप्त वंशी। 3 नम्बरमा रहेको छ, नेपालमा सर्वप्रथम भूमिगुप्त नाम गरेका व्यक्तिलाई कसले राजा बनाएका थिए? जुन चाहिँ गोपाल वंशी पहिलो राजा भूमिगुप्तलाई चाहिँ ने नामक ऋषि मुनि ऋषिले चाहिँ राजा बनाएका थिए। 4 नम्बरमा रहेको छ, गोपाल वंशीहरूको केन्द्रीय राजधानी कुन स्थानमा रहेको थियो? यसको सही उत्तर रहेको छ काठमाडौँको मातातीर्थ। 5 नम्बरमा रहेको छ, नेपालमा शासन गर्ने 8 जना गोपाल वंशी शासकहरू को को थिए? यो चाहिँ भूमिगुप्त, यक्षगुप्त, धर्मगुप्त, हर्षगुप्त, भीमगुप्त, मणिगुप्त र विष्णुगुप्त र जितगुप्त गरेर जम्मा 8 जना चाहिँ गोपाल वंशीहरूले शासन गरेका थिए। आबिर वंशका पहिलो राजा को हुन् भनेको छ। आबिर वंशका पहिलो राजा चाहिँ राजपूत ग्वाला बरसिंह रहेका थिए। आबिर वंशमा को को राजा भएका थिए? बरसिंह, जयसिंह र भुवनसिंह गरेर 3 जना राजाहरू भएका थिए। 3 जना राजाहरूले 111 वर्ष शासन सञ्चालन गरेका थिए। त्यसै गरी नेपालको पूर्वबाट आई आबिर वंशका अन्तिम राजा भुवन सिंहलाई पराजित गरी शासन हत्याउने किराँती वंशका शासक को थिए? त्यो शासक चाहिँ एलम्बर हुन्, जुन किराँती प्रथम राजा पनि थिए। किराँतकालमा शरणार्थीका रूपमा नेपाल छिर्ने शासकहरू को को थिए? शाक्य, कोलिया, हिन्दू, लिच्छवी र मल्ल वंशीहरू चाहिँ शरणार्थीका रूपमा नेपाल छिरेका थिए। किराँतीहरूलाई हिमालय खण्डको कस्तो जाति मानिन्छ? प्राचीन जातिमध्ये एक चाहिँ किराँतीहरूलाई हिमालय खण्डको जाति मानिन्छ। किराँत वंशका कति राजाहरूले नेपालमा शासन गरेका थिए? किराँत वंशका 32 जना राजाहरूले शासन गरेका थिए। 32 जना चाहिँ 29 पुस्ताका 32 जना राजाहरू हुन्। नेपालमा किराँत वंशपछि कुन वंशले शासन गरियो? किराँत वंश पछाडि शासन गर्ने भनेको सोमवंशीले शासन गरेका थिए। किराँत वंशका प्रथम राजा एलम्बर हुन् भने अन्तिम राजा गस्ती हुन्। अन्तिम किराँती राजा गस्तीलाई पराजित गरेपछि नेपालमा शासन गर्ने प्रथम सोमवंशी राजा को थिए? सोमवंशी राजा प्रथम निमिष हुन्। सोमवंशका कतिजना शासकहरूले नेपालमा शासन गरेका थिए? 5 जना। नेपालमा प्रथम लिच्छवी शासक को थिए? जयदेव। लिच्छवी कालको मूल थलो कहाँ थियो? भारतको वैशाली। गुप्तहरूलाई सदाका लागि नेपालबाट हटाउने लिच्छवी शासक को थिए? राजा नरेन्द्रदेव। नेपालमा सर्वप्रथम पञ्चायत पद्धतिद्वारा शासन चलाउने वंश कुन थियो? लिच्छवी। लिच्छवी कालमा नेपालमा ख्यातिप्राप्त राजा को थिए? अंशुवर्मा। वर्ण व्यवस्था र न्याय व्यवस्थाको परम्परा थालनी गर्ने तथा पशुपतिनाथको मन्दिर निर्माण जस्ता प्रमुख कार्य गर्ने लिच्छवी शासक को थिए? सुसुस्प रहेका थिए। नेपालको मौलिक संस्कृतिको निर्माण कुन कालबाट भएको हो? लिच्छवी कालबाट। रातो मच्छिन्द्रनाथको रथ यात्राको चलन कसले चलाएका थिए? नरेन्द्रदेव। लिच्छवी कालका बहुचर्चित राजाहरू को थिए? मानदेव, अंशुवर्मा र नरेन्द्रदेव। लिच्छवी कालमा सबैभन्दा लामो 41 वर्ष अवधि शासन गर्ने शासक को थिए? मानदेव। पशुपतिनाथको शिलालेखमा कविता कुँदिएर राख्ने राजा को थिए? शिवदेव द्वितीय। मल्लकालमा कुन राजाका पालादेखि शारीरिक यातनाको सट्टा आर्थिक दण्ड दिन थालिएको हो? जयस्थिति मल्ल। भारतको महाराष्ट्रबाट ब्राह्मण झिकाई पशुपतिनाथ मन्दिरमा 4 जना भट्ट पुजारी राख्ने चलन कसले चलाएका थिए? यक्ष मल्ल। मध्यकालका सुधारवादी, न्यायप्रेमी र शक्तिशाली राजा भनेर कसलाई चिनिन्छ? रामशाह, जो चाहिँ गोर्खाका राजा थिए। सर्वप्रथम मल्ल उपाधि धारण गर्ने राजा हरिदेव हुन्। काठमाडौँ उपत्यकाबाट लिच्छवीहरूलाई हटाएर मल्लहरूले मल्लकालीन युगको सुरुवात कहिले गरेका थिए? इसाईपूर्वक 1197बाट। मल्ल वंशका सबैभन्दा शक्तिशाली राजा कसलाई मानिन्छ? प्रताप मल्ल। प्रताप मल्लको निधनपछि उनको छोरा महिपतेन्द्रलाई राजा नबनाई 3 महिनापछि कसलाई काठमाडौँको राजा बनाइएको थियो? नृपेन्द्र मल्ल। त्यतिखेर उनी 12 वर्षका थिए। नेपालको प्यागोडा शैलीको मन्दिर पहिलो मन्दिर चाँगुनारायण मन्दिरको निर्माण कसले गरेका थिए? लिच्छवी राजा हरिदत्त वर्मा, इसाईपूर्वक 324मा। लिच्छवी राजा मानदेवको चाँगुनारायण मन्दिरको पहिलो पटक पुनर्निर्माण कहिले गरेका थिए? इसाईपूर्वक 524मा। मध्यकालका सुधारक राजाहरू भनेर कुन कुन राजालाई चिनिन्छन्? जयस्थिति मल्ल, महेन्द्र मल्ल, प्रताप मल्ल, रामशाह र सिद्धि नरसिंह मल्ल।
काठमाडौँमा पाइला टेक्ने पहिलो युरोपेली नागरिक को हुन्? जेवा ग्रेवाल, पोर्चुगलका, सन् 1628तिर। काठमाडौँमा जगज्योति मल्लका पालामा इसाई धर्म प्रचार गर्न नेपाल आउने युरोपेली को थिए? जेवा ग्रेवाल, पोर्चुगलकै छन्। नेपालका राणा शासनका सातौं प्रधानमन्त्री को थिए? जुद्ध शमशेर। राणा प्रधानमन्त्री जुद्ध शमशेरको निधन भारतको देहरादुनमा कहिले भएको थियो? विक्रम 2009 मङ्सिर 9 गते। सन् 1840मा बेलायतमा प्रकाशन भएको पहिलो हुलाक टिकट कुन हो? The penny black. Pashupati क्षेत्रको देवपाटनमा मनाइने त्रिशूल जात्रा कुन राजाले चलाएका हुन्? अमर मल्ल। अनुचित सम्बन्धको कारण पाटन दरबारबाट स्वायरस्थित तलेजु मन्दिरको मूल ढोकामा काटिने पाटनका राजा को थिए? राजा विश्वजित मल्ल। पाटनका राजा विश्वजित मल्लमाथि आफ्नी श्रीमतीसँग अनुचित सम्बन्ध भएको आरोप कसले लगाएका थिए र उनी को थिए? पाटनका राजा विष्णु मल्लका छोरीतर्फका नाति। राणाकालीन प्रशासनमा परराष्ट्र मामिला सम्बन्धी कार्य कुन निकायले गर्दथ्यो? मुन्सी खाना रहेको छ। जुद्ध शमशेरको शासनकालमा नेपालको इतिहास लेख्न बोलाइएका भारतीय इतिहासकार को हुन्? डाक्टर ईश्वर प्रसाद सिंह। घुसखोरी बन्द गर्न घुस खानेका जिउमा चाराका भुत्ला लगाई झ्याली पिट्दै सहर घुमाउने चलन कसले चलाएका हुन्? रणदीप सिंह। राजदरबार हत्याकाण्ड कुन प्रधानमन्त्रीको पालामा भएको थियो? गिरिजाप्रसाद कोइराला। गोरखापत्र कहिलेदेखि बहुभाषामा प्रकाशित हुन थालेको थियो? 2064 साल असोज 1 गते। नेपालमा सर्वप्रथम यन्त्रमानव रोबोट बनाउने व्यक्ति को हुन्? लोकेश्वर मास्के, विक्रम 2047मा। हस्त साथीहरू, धन्यवाद। आजलाई यति नै। भिडियो कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला। हस्, धन्यवाद।